नमस्कार, आज हामी वि. सं. 2082 साल साउन 26 गते सोमबारको दैनिक राशिफलमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो चाहिँ हामीले merojyotish.com बाट हेरेका छौँ है।
हजुर, नमस्ते।
आजको दिन विभिन्न राशिहरूका लागि कस्तो छ त? केही संकेतहरू, केही प्रवृत्तिहरू केलाउने हाम्रो उद्देश्य हो।
अवश्य। आजको राशिफल हेर्दा केही राशिलाई त एकदमै राम्रो अवसरहरू देखिएको छ, तर फेरि केहीलाई चाहिँ अलिकै होसियार हुनुपर्ने संकेत पनि छ है।
हो।
हो, जस्तो आर्थिक भयो, पारिवारिक कुराहरू अनि व्यक्तिगत उन्नति, यस्तो पक्षमा अलि उतार चढाव देखिन्छ आज।
ल, त्यसो भए सुरु गरौँ न त। एकदम सकारात्मक देखिएको जस्तो कन्या राशिको कुरा आयो। आर्थिक लाभ मात्र होइन, शत्रु र रोगमाथि नै विजय रे। यो त निकै ठुलो कुरा भयो नि, होइन र?
हो नि, कन्या राशिका लागि आजको दिन साँच्चै विशेष फलदायी देखिन्छ। त्यो शत्रुमाथि विजय भन्नुको मतलब सायद प्रतिस्पर्धामा सफलता मिल्ने होला वा कुनै बाधा अड्चन हट्ने।
ए,
यसले त मानसिक शान्ति पनि दिन्छ, आत्मविश्वास पनि बढाउँछ अनि व्यापारमा पनि सुधारको संकेत छ उहाँहरूलाई।
कस्तो राम्रो। यस्तै खालको सकारात्मक ऊर्जा त मेष र वृष राशिमा पनि देखियो नि, होइन? मेषलाई लगानीबाट फाइदा अनि व्यक्तित्व विकासको अवसर, वृषलाई चाहिँ व्यापार विस्तार, सरकारी काम बन्ने योग। भनेपछि यी राशिहरूले आजको मौका छोप्नु पर्यो।
बिल्कुल, अवसरको सदुपयोग गर्दा एकदम राम्रो। तर जहिले पनि हेर्नुहोस् न, एकातिर अवसर हुन्छ अनि अर्कोतिर चुनौती पनि त हुन्छ नि।
त्यो त हो।
आज केही राशिले चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखिन्छ, जस्तो कि वृश्चिक राशिलाई अलिक गम्भीर खालको चेतावनी छ।
ए हो र? के भनिएको छ?
विश्वासघात हुन सक्ने, सोचे जस्तो सहयोग नमिल्न सक्छ रे के।
ओहो, विश्वासघातकै कुरा। यो त अलि चिन्ताजनक सुनियो नि। सम्बन्धहरूमा एकदमै सजग हुनुपर्ने देखियो।
हो नि।
अनि मकर राशिलाई पनि त त्यो काममा ध्यान दिन नसके असफलता हात लाग्ने अनि आर्थिक लेनदेनमा सतर्क रहनुपर्ने भनिएको छ है।
हो, मकरको पनि त्यस्तै छ। काममा फोकस गर्नुपर्ने अनि नजिकका मान्छेहरूसँग अलि मनमुटाव हुन सक्ने सम्भावना पनि देखाइएको छ।
ए,
खर्च पनि बढ्न सक्ने संकेत छ मकरलाई। वृश्चिक र मकर दुवैले आज सम्बन्ध र आर्थिक व्यवहारमा अलि चनाखो हुनुपर्ला।
अनि कर्कट राशिको के छ? त्यहाँ पनि केही सावधानी थियो कि?
कर्कट राशिलाई चाहिँ त्यो अनावश्यक चिन्ताले सताउन सक्ने देखिन्छ अनि आर्थिक मामलामा होसियार हुनुपर्ने सुझाव छ। स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो, पारिवारिक सम्बन्धमा पनि।
कस्तो फरक फरक है। एकातिर कन्या जस्तो एकदम बलियो स्थिति, अर्कोतिर वृश्चिक, मकर, कर्कटलाई सावधानी।
हो त नि।
अनि मिथुन राशिको कुरा पनि चाखलाग्दो थियो नि, चुनौतीका बीचमा सफलता मिल्ने रे।
हो, मिथुनको स्थितिले के देखाउँछ भने चुनौती आयो भन्दैमा डराउनु पर्दैन। प्रयास जारी राखे सफलता पनि मिल्छ, प्रतिष्ठा पनि बढ्छ। हुन त पारिवारिक मामलामा चाहिँ अलि धैर्य गर्नुपर्ने देखिन्छ।
भनेपछि प्रयास र लगनशीलता महत्त्वपूर्ण भयो।
एकदम, कर्मको भूमिका त छँदैछ नि।
ठिक भन्नुभयो। तुला राशिलाई पनि त राम्रै देखिन्छ, शिक्षा, आर्थिक कारोबार, लगानीमा अनुकूलता अनि आत्मविश्वास बढ्ने।
तुलाको लागि परिस्थिति सकारात्मक नै छ। उहाँहरूले पनि चुनौतीलाई अवसरमा बदल्न सक्नुहुन्छ होला।
अब अलिकति पारिवारिक र सामाजिक पक्षतिर हेरौँ न। सिंह र कुम्भ राशिलाई त दिन रमाइलो देखिन्छ है।
हो, सिंह र कुम्भलाई पारिवारिक सुख, जमघट, मनोरञ्जन, कतै यात्रा पनि हुन सक्ने सम्भावना छ। एकदम रमाइलो दिन हुन सक्छ।
अनि धनु राशिलाई नि?
धनु राशिलाई पनि राम्रो छ। साथीभाइ, परिवारबाट राम्रो सहयोग मिल्ने, प्रतिष्ठा बढ्ने संकेत देखिन्छ।
तर फेरि मीन राशिलाई चाहिँ ठिक उल्टो, पारिवारिक विवादबाट जोगिनु पर्ने रे।
मीनलाई चाहिँ अलि सावधानी अपनाउन भनिएको छ, खास गरी पारिवारिक कुरामा अनावश्यक खर्च पनि नियन्त्रण गर्नुपर्ने अनि स्वास्थ्यमा ध्यान दिनुपर्ने।
ए, हेर्नुहोस् त, पारिवारिक सुख सिंह र कुम्भमा छ, तर मीनले चाहिँ विवादबाट बच्नुपर्ने।
बिल्कुल। यसले के देखाउँछ भने एउटै दिनमा पनि पारिवारिक मामिला कति फरक हुन सक्छ। सिंह र कुम्भले जमघटमा रमाइलो गर्दा मीनले चाहिँ अलि सम्हालिएर बोल्नुपर्ने हुन सक्छ।
हो त नि।
अनि यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ के यी जुन ज्योतिषीय संकेतहरू छन् नि, यिनीहरू कतिको निश्चित हुन्छन् अनि हाम्रो आफ्नै व्यवहार, हाम्रो निर्णय, हाम्रो परिस्थिति अनुसार यसमा कति फरक पर्न सक्छ त?
एकदमै मनन गर्नुपर्ने कुरा उठाउनुभयो। त्यसो भए वि. सं. 2082 साउन 26 गतेको यो राशिफललाई सरसर्ती हेर्दा दिन एकदम मिश्रित देखियो, होइन त?
हो।
केही राशिका लागि अवसरै अवसर, प्रगतिका बाटाहरू खुलेका छन् भने केहीले चाहिँ धैर्य गर्नुपर्ने, अलि सावधानी अपनाउनु पर्ने अनि सचेत भएर प्रयास गर्नुपर्ने देखिन्छ।
हो, यो राशिफलले सम्भावनाहरूको एउटा खाका मात्रै दिने हो। अब यसलाई कसरी लिने अनि आफ्नो दिनलाई कस्तो बनाउने भन्ने कुरा त धेरै हदसम्म व्यक्ति स्वयंको कर्म र विवेकमा भर पर्छ नि।
निश्चय पनि।
सहयोगी सूचनाको रूपमा लिएर आफ्नो निर्णय र प्रयासमा कतिको विश्वास राख्ने, यो प्रश्न आज सबैले सोच्न सक्छन् होला।